नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। उपनिर्वाचनको मिति तय गर्न मन्त्री परिषद बैठक जारी रहेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक जारी रहेको छ भने बैठकमा मंसिर 16 गते उपनिर्वाचन मिति तोक्ने बारे छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर निर्वाचन आयोगले आगामी मंसिर 16 गते उपनिर्वाचनको मिति तोक्न सिफारिस गरेको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले दलित उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्थापन गर्ने कार्यलाई अघि बढाएको बताउनु भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा मूल वा कमलारीको आर्थिक सशक्तिकरणका लागि व्यवसाय कृषि तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारहरूको प्रत्याभूति गर्न सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडितहरूको उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्थापन गर्ने उल्लेख गरिएकाले त्यसको कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयले कार्यविधि बनाउने काम अघि बढाएको अर्थमन्त्री पौडेलको भनाइरहेको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सांसद भुवन बहादुर सुनारले सो प्रमाणीकरणको स्थापना कहिले हुन्छ भन्ने प्रश्न समेत गर्नुभएको थियो भने त्यसको जवाब दिँदै उपप्रधानमन्त्री पौडेलले सो कार्यक्रमको कार्यान्वयनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तर गृह मन्त्रालयको सहकार्यमा कार्यविधि र मापदण्ड बनाउने काम भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गर्न रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड अर्थ मन्त्रालयको बजेट शीर्षक अन्तर्गत बजेट विनियोजन गरिएको छ भने नेपालको संविधानमा दलित समुदायको हकका सम्बन्धमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा मूल वा कमलरीको आर्थिक सशक्तिकरणका लागि व्यवसाय कृषि तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गर्ने दलित उपेक्षित उत्पीडितहरूको उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। साथै दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना गरी जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न तय गरेको र यस आर्थिक वर्षका लागि रु 20 करोड बजेट विनियोजन गरिएको हुँदा सो कार्यान्वयनका लागि आवश्यकता र औचित्यका आधारमा सम्बन्धित मन्त्रालयबाट कार्यविधि तथा मापदण्ड बनाउने कार्य भइरहेको छ। यो कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुने भनी यस अवसरमा विश्वास दिलाउन चाहन्छु। अर्थमन्त्री पौडेलले सरकारको संविधानले प्रदत्त गरेका अधिकारको प्रत्याभूति गराउने काम जोड दिने नीति लिएको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले रवि लामिछानेको विभिन्न सहकारीबाट करिब 95 करोड रुपियाँ ठगेको र त्यसको प्रमाण आफूसँग सुरक्षित रहेको दावी गर्नुभएको छ। आइतबार सामाजिक सञ्जालमा लेख्दै उहाँले नेपालमा स्वेट सेयरको कानुन छैन भनेर रवि लामिछानेले हल्ला फैलाएको र सबैले त्यसमा विश्वास गरेको उल्लेख गर्नुभएको थियो। रवि लामिछानेले आफैले स्वेट सेयरको कानुन नेपालमा नभएको भनेर भनेको भिडियो हेर्न सक्नुहुन्छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँले आफूले कुनै स्वेट सेयर सम्झौता नगरी किनेको भन्ने उल्लेख गरेको कागजात हेर्न चाहन सक्नुहुन्छ। उहाँले लेख्नु भएको थियो। त्यस्तै विभिन्न सहकारीबाट सोही बराबरको रकम उहाँको नाममा प्रवाह भएको कागजात पनि हेर्न सक्नुहुन्छ। यो त 2 करोड ठगीको कुरा भयो। करिब 95 करोड सहकारीबाट ठगेको अन्य प्रमाण पनि आज उहाँलाई बताउनु भएको छ। उहाँले रवि लामिछानेले सहकारीबाट 1.8 करोड ठगेको र त्यो पैसाबाट गोर्खा मिडिया नेटवर्क 1.8 करोड बराबरको सेयर किनेको पनि दावी गर्नुभएको छ।
1.8 करोड बराबरको सेयर किनेपछि सोही अनुरूप कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किन्ने भनेर लिखित जानकारी समेत गराउनु भएको छ। तर बाहिर मिडियामा आफूले स्वेट सेन्टर वा सेयर लिएको र त्यस सम्बन्धी कानुन नेपालमा नभएको प्रचलित अभ्यास पालमा गरेको भनेर झुट बोल्नु भएको थियो। ढकालले लेख्नु भएको छ, यदि रवि लामिछानेले वास्तवमा नै स्वेट सेयर लिएको भए उहाँको गोर्खा मिडिया नेटवर्कसँग स्वेट सेयर सम्बन्धी ऐनको दफा 31 को उपदफा 2 बमोजिम सम्झौता पत्र हुन्थ्यो र सोही अनुरूप कम्पनी रजिस्ट्रारको कार्यालयमा सम्झौता पत्र बुझाएको हुन्थ्यो। फेरि पनि दोहोर्याउन चाहन्छु, स्वेट सेयर सम्बन्धी सम्झौता नगरी उनले कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर कागजात पेश गर्नुभएको छ। नेकपाको स्थापना 75 वर्षको कम्युनिस्ट आन्दोलन र पार्टी स्थापनाबारे विचार गोष्ठी कार्यक्रम मार्क्सवाद तथा पुष्पलाल विचार मञ्च नेपालको आयोजनामा गल्याङमा सम्पन्न भएको छ। कमरेड टेकनाथ नेउपानेको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि बुद्धिसागर भट्टराईले पार्टीको नीति र सिद्धान्त अनुसार अगाडि बढ्न आवश्यक रहेको बताउँदै पछिल्लो समय निष्ठाको राजनीति खडेरी परेको पनि बताउनु भएको छ।
त्यसपछि अब नरबहादुर कर्मचारी, नारायण विलास जोशी, त्यसपछि गएर चाहिँ मोतीदेवी लगायतका 5-6 जना साथीहरूको बिचमा कम्युनिस्ट पार्टी गठन गर्नुपर्छ भनेर चाहिँ सल्लाह गर्नुभयो। गर्ने र त्यसको लागि एउटा घोषणापत्र पनि चाहियो, होइन? तयारी त गर्नु पर्यो। भनिसकेपछि त्यो लेखन कार्यक्रमको लागि चाहिँ पुष्पलाललाई जिम्मा दियो। पुष्पलालले त्यसपछि अब चाहिँ
पुष्पलाल अध्ययन समाजका सदस्य प्रेमराज श्रेष्ठले पार्टी स्थापना कालमा कृषि क्रान्ति, जनताको जनवाद जस्ता कार्यमा ध्यान दिएको भए तापनि अहिले आएर पार्टीको नीति र विधिभित्र रहेर काम गर्ने पक्षमा ध्यान दिन नसकेको हो कि जस्तो जनतामा भान भएको बताउनु भएको थियो। कार्यक्रममा नेकपा एकीकृत प्रदेश सदस्य पूर्णकला भट्टराई, एमालेका सदस्य युवराज सापकोटा, माओवादीका गीताराम ढकाल, अन्य नेता कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ताको उपस्थिति रहेको थियो भने नेकपाको स्थापना 2006 भदौ 30 गते भएको र पर्चा पम्पलेट वितरण गरेको समेत बताएको छ। 22 अप्रेल 2006 सालमा वा 15 सेप्टेम्बर 1949मा संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको अग्रतामा भएको मार्क्सवाद सिद्धान्त, मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचार धारा, संयुक्त जनआन्दोलन, दीर्घकालीन कृषि क्रान्ति, वर्ग सङ्घर्ष, नयाँ जनवादी कार्यक्रम, सर्वहारा वर्गको नेतृत्व, स्थापना कालको कार्यक्रम, अहिले कम्युनिस्ट आन्दोलन विसर्जन पुगेको वा अन्तर्क्रिया कार्यक्रममा अधिकांश वक्ताहरूले जोड दिनुभएको थियो भने पुष्पलाल अध्ययन समाजका नेपालका सचिव हरिमोहन भण्डारीले जानकारी दिनुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी
सुनिश्चितता भविष्यको थालनी मूल नाराका साथ 60औं बाल दिवसको अवसरमा सामाजिक विकास, शिक्षा तथा युवा मन्त्रालय गण्डकी प्रदेश अन्तर्गत सामाजिक विकास कार्यालय स्याङ्जाद्वारा आयोजित बाल विकास स्तरीय पञ्चेबाजा प्रतियोगितामा काली गण्डकी प्रज्ञा प्रतिष्ठान मार्फत सहभागी स्याङ्जाको काली गण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गा स्थित जनता माध्यमिक विद्यालय स्याङ्जा जिल्लाभरिका 11 समूहलाई पछि पार्दै जिल्लामै उत्कृष्ट पञ्चेबाजा समूह बन्न सफल भएको उपलक्ष्यमा स्याङ्जाको वा विद्यालयको तर्फबाट विद्यार्थीहरूको प्रोत्साहन र थप हौसला प्रदान गर्ने उद्देश्यले सम्मान सहित फूलमालाले सम्मान वा बधाई दिएको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्यामप्रसाद पाण्डे, कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष यादव प्रसाद पाण्डे सुन्दर, कालीगण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव भीमप्रसाद श्रेष्ठ, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक संघका पदाधिकारी, अभिभावकहरूको सहभागितामा कार्यक्रम सञ्चालन गरिएको विद्यालयका सहायक प्र चिन्तामणि अधिकारीले गर्नुभएको थियो भने विद्यालयका लेखा शिक्षक चिरञ्जीवी नेउपानेले जानकारी दिनुभएको छ। यस्ता कार्यक्रमले विद्यार्थीहरूमा हौसला थपिने, सफलताको पक्षमा अगाडि बढ्नका लागि साथ सहयोग रहने कुरा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष यादव प्रसाद पाण्डे सुन्दरले बताउनु भएको छ। यस्तो सफलतासँग हाम्रो विद्यालय पालिका जिल्लाको पहिचान पनि जोडिने भएकाले यसमा सबैले गौरव गर्नुपर्ने पक्षमा ध्यान दिनुभएको थियो। स्याङ्जाको भिरकोट स्थित दथुम बहुमुखी क्याम्पसमा 1.5 लाख बढीको छात्रवृत्ति वितरण गरिएको छ। भिरकोट नगरपालिकाको आर्थिक सहयोगमा क्याम्पसले शनिबार एक कार्यक्रमको आयोजना गरी 1,63,000 को छात्रवृत्ति वितरण गरेको छ भने स्नातक तहमा अध्ययनरत ज्ञानदार, गरिब, असहाय, नियमित उत्कृष्ट विद्यार्थीहरूलाई उक्त छात्रवृत्ति वितरण गरिएको भने छात्रवृत्ति वितरण गर्दै भिरकोट नगर प्रमुख गोविन्द कुमार कर्मचारीले उच्च शिक्षाको उन्नति बिना समग्र विकास सम्भव नहुने बताउनु भएको छ। साथै नगर प्रमुख कर्मचारीले नगरपालिकाले यहाँका विद्यार्थीहरूलाई यही अध्ययन गर्ने वातावरण सिर्जना गर्न टेवा पुग्ने भनेर नगरले छात्रवृत्ति वितरण गर्न लागेको हरेक वर्ष सहयोग गर्दै आएको बताउनु भएको छ। नगरको विकास मध्ये शैक्षिक विकास पनि एक भएको भन्दै नगरका विद्यार्थीहरूलाई अध्ययनमा सहज बनाउन शिक्षा मैत्री कार्ययोजनाका साथ अगाडि बढेको नगर प्रमुख कर्मचारीले बताउनुभयो। कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष पीताम्बर श्रेष्ठले क्याम्पसको ऐतिहासिक पृष्ठभूमिका बारेमा प्रश्न पार्दै क्याम्पसलाई विद्यार्थी तथा अभिभावकहरूको आकर्षण बढाउनका लागि उचित योजनाका साथ अगाडि बढेको बताउनु भएको छ। कार्यक्रममा क्याम्पसका 71 जना विद्यार्थीहरूले नगद 2 देखि 6,000 सम्म छात्रवृत्ति प्राप्त गर्नुभएको छ। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।